मिति 2083 असार 15 गते सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत सञ्चालित Far Eastern University Mainstream Gender Equality in Academia प्रोजेक्टको आयोजनामा सङ्घीयता, लैङ्गिक समावेशीकरण र सुदूरपश्चिम प्रदेशको अवस्था विषय अन्तर्विभागीय वक्तृत्वकला प्रतियोगिता सम्पन्न भएको छ। परियोजनाका कोअर्डिनेटर गम्भीर बहादुर चन्दको सभाध्यक्षतामा सम्पन्न कार्यक्रममा सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति यज्ञराज पाठक प्रमुख अतिथि तथा विश्वविद्यालयका रजिस्ट्रार गोविन्दराज विष्ट विशिष्ट अतिथिका रूपमा सहभागी हुनुहुन्थ्यो। कार्यक्रममा विश्वविद्यालयका विभिन्न संकायका प्राध्यापक, प्राध्यापिका, कर्मचारी, विद्यार्थी तथा निर्णायक मण्डलका सदस्यहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। प्रतियोगितामा विश्वविद्यालयका सातवटा संकायबाट दुई दुई जनाका दरले जम्मा 14 जना विद्यार्थी सहभागिता भएका थिए। सहभागीहरूले सङ्घीय शासन व्यवस्थामा लैङ्गिक समावेशिताको अवस्था, चुनौती, अवसर तथा सुदूरपश्चिम प्रदेशको वर्तमान सन्दर्भलाई विभिन्न दृष्टिकोणबाट प्रस्तुत गरेका थिए। प्रतियोगितामा कानुनी संकायकी पूजा सुनार प्रथम, व्यवस्थापन संकायका सङ्गम जोशी द्वितीय, मानवीय संकायका अविनाश विष्ट तृतीय तथा बीएससी सीएसआईटी संकायकी भूमिका भट्ट सान्त्वना स्थान हासिल गर्न सफल भए। उत्कृष्ट प्रस्तुति दिएका प्रतियोगीहरूलाई कार्यक्रममा प्रमाणपत्र तथा सम्मान प्रदान गरिएको थियो। आयोजकका अनुसार प्रतियोगिताको मुख्य उद्देश्य विद्यार्थीहरूमा वक्तृत्व कला, नेतृत्व क्षमता, तार्किक सोच तथा लैङ्गिक समानता र समावेशिताप्रतिको सचेतना अभिवृद्धि गर्नु रहेको थियो। साथै यस्ता शैक्षिक तथा सृजनात्मक कार्यक्रमले विद्यार्थीहरूलाई आफ्ना विचार प्रभावकारी रूपमा अभिव्यक्त गर्न प्रेरित गर्नुका साथै विश्वविद्यालयमा समावेशी शैक्षिक वातावरण निर्माण गर्न महत्त्वपूर्ण योगदान दिने विश्वास आयोजकले व्यक्त गरेको छ।